दुम्लिङसँग यहाँको चाहिँ नि भनौँ न डाँडा पाका खोला नालासँग धेरै एट्याचमेन्ट भएर त्यहाँबाट छुट्दै गर्दाखेरि भावुक पनि भयौँ हामी, त्यो चिज हो। र त्यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन, त्यो स्वाभाविक हो, मान्छेको स्वाभाविक भयो। अहिले ठुलै बोल्दैछु तर यो टाढो भएकोले होला। यहाँबाट भरै स्पष्टै आउँछ होला।
दार्चुला विकास निर्माणको हिसाबले कस्तो पाउनुभयो काठमाडौँ दार्चुला? तपाईँ धरानदेखि त्यहाँ पुग्नु भएको छ।
विकट छ होइन। अब यहाँदेखि जाँदा झन्डै झन्डै 5 दिन जति लाग्छ गाडीमा, त्यसले गर्दाखेरि एकदम धेरै विकट हो।
हजुर हजुर।
अहिले पहिलाभन्दा अलि बढी तपाईँको चाहिँ नि त्यो सडकहरूको स्तर उन्नतिहरू गर्दै रहेछ नेपाली सेनाको एउटा टोलीले। त्यही हो, सञ्चार माध्यमहरू पुर्याउने कोसिस भइराखेको छ, तर स्टिल त्यहाँ फोन लाग्दैन। जुन ठाउँमा हामी काम गर्छौँ त्यहाँ लाग्दैन। त्यो टावरहरू बनाउने डिभाइसहरू इन्स्टल गर्ने कामहरू हुँदैछ भन्ने जानकारी चाहिँ मैले पाएँ। अलिक विकट, धेरै विकट छ।
अब पुल चाहिँ महाकाली माथि पनि बनाउने भन्नाले त्यो पुल बनाउने भन्नुभयो, तर पछि अर्कै खोल्सामा बनायो भन्नेहरूलाई के भन्नुहुन्छ?
हो, होइन, यस्तो छ, त्यो एउटा महाकालीकै शिरमा पर्छ होइन, एउटा खोलामा, अब त्यहीँको स्थानीयको माग अनुसार हामीले गर्छौँ। अब भारतको सिमानालाई टेकेर चाहिँ हामीले लिखतमा भारतको सहमति प्राप्त भएपछि मात्रै गर्न सक्ने भन्ने कुरा छ, त्यो छ। र त्यसको लागि चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई पनि हामीले थुप्रैचोटि भनी पनि सकेका छौँ, पत्रले पनि बुझाएको छौँ, काम गर्दैछौँ भन्नुहुन्छ। अब त्यो तर अलिक ढिलो भइराखेको छ। अब त्यो चाहिँ यताबाट होइन उतैबाट ढिलो भएको छ भन्ने चाहिँ मन्त्रीज्यूले भनिराख्नु भएको थियो। त्यो छ। अब त्यही हो, इजाजत उहाँहरूले लिखतमा दिनुहुन्छ भने ठिक छ, होइन भने सरकारले बनाउँदाखेरि राम्रो। त्यहाँनिर चाहिँ तिङकर जाने सडक चाहिँ त्यो 1 नम्बर पिलरसम्म जाने सडक चाहिँ खासमा बनाउनु पर्छ। त्यो सडक नहुँदाखेरि वारीका मान्छे चाहिँ पारिपट्टि भारतको क्षेत्रमा तुइनमा झुन्डेर गाडा सडकबाट चाहिँ तपाईँको चाहिँ छिटो यात्रा गरौँ भन्ने बाध्यता उहाँहरूको हो। त्यो चिज हो। हाम्रोतिर चाहिँ सडक नभएकोले त्यो तुइनको चाहिँ तपाईँको समस्या।
अहिले जस्तो काठे दुम्लीमा पुल बनाउनु भयो, सरकारको चाहिँ कस्तो सहयोग रह्यो? जस्तो लट्ठाहरू त व्यक्तिले किन्न पाइँदैन भन्ने छ, बालेन सरकारले नै सहयोग गर्यो त्यो बनाउन।
त्यो विषयमा मैले बुझ्नुपर्नेछ, त्यो विषयमा बुझ्नुपर्नेछ। अब हामी तपाईँको छैन केही दिन पछाडि होइन त्यो सबै कुराहरू हामी सार्वजनिक गर्छौँ, कहाँबाट के भयो भन्ने कुराहरू सबै।
मध्य प्रदेशको इन्चार्ज दीपकजन ठाकुरलाई तपाईँले फेसबुकबाटै निलम्बन गर्नुभयो, अब अलिकति पार्टी हित नीति विपरीत काम गर्नुभयो भन्ने थियो, के थियो अलिकति जनतालाई बताइदिनु, के कारण हो उहाँलाई हटाउनु पर्छ?
हो, उहाँको त्यो मैले यो यसमा यो आम सञ्चारमा नबोलौँ, जे होस् त्यो केही सामाजिक समस्याहरू छन्, जनआस्था लगायतका मिडियाले निकालेको छ। त्यो कुरालाई मैले मुखबाट उच्चारण गर्न मैले भ्याइनँ, म उचित पनि सम्झिनँ।
हजुर
त्यस्ता कुराहरूको कम्प्लेनहरू थुप्रै आयो। आइसकेपछि अब त्यो हाम्रो पार्टीमा चाहिँ अत्यन्तै कडा अनुशासनको तपाईँको चाहिँ के अरे नीति छ।
हजुर
त्यसो भएको कारणले त्यो हाम्रो अनुशासन मूल्य मान्यता अन्तर्गत नभएको कारणले उहाँलाई हामीले सस्पेन्ड गरिरहेको
हजुर। उपसभामुखको विषयमा के छ? उपसभामुखसँग जोडिएको विषय आयो नि,
छौँ। यो विषय मैले बोल्न चाहिनँ, अरू विषय
अरू के छ साथीहरू?
अब आज लगभग लगभग सरकारको 100 दिन पुगि नै सक्यो, काटिसक्यो।
छ भने हजुर।
अब के छ तपाईँ कति र्याङ्कमा कति दिनुहुन्छ के सरकारलाई कति नम्बर दिनुहुन्छ?
मैले अहिले भन्दिनँ,
कार्यसूचीमा कतिवटा काम भयो?
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो। र अहिले भर्खरै म अब उता दार्चुलामा हुँदा अस्ति भर्खर देख्दै थिएँ, अब त्यता आम सञ्चार छैन होइन, अब हेर्न पनि पाइँदैन। पेट्रोलको भाउ अलिक घट्यो अरे भन्ने छ होइन, त्यो छ, त्यस्तो छ त्यो हो।
हजुर। अहिले चाहिँ यो संविधान र गणतन्त्र विरुद्ध बोल्नेहरूलाई चाहिँ 25 वर्ष कैद सजाय हुने गरी संविधान संशोधन हुँदैछ भन्ने कुरा आएको छ। तपाईँको यसमा धारणा के छ?
होइन हो,
हुन त तपाईँ आफै गणतन्त्रवादी भनेर भन्नुहुन्छ होइन, के भन्नु?
यस्तो छ, गणतन्त्रमा त्यस्तो खालको नियम कानुन ल्याउनु हुँदैन होइन। गणतन्त्र लोकतन्त्र भनेको बोल्न पाउने अधिकार हो होइन।
हो,
तपाईँलाई हर्क साम्पाङ मन पर्दैन भने विरोध गर्न पाउनुहुन्छ होइन, मलाई कोही कसै मन पर्दैन भने पनि विरोध गर्न पाउँछु, तर तथ्य र प्रमाणसहित विरोध गर्नुपर्छ, नहुँदा आरोप चाहिँ लाउनु हुँदैन। र त्यो चाहिँ विरोध गर्ने अधिकारै हनन हुने गरी चाहिँ तपाईँको संशोधन गर्ने होइन, कानुन बनाउने भन्ने कुरा चाहिँ त्यो गलत हो। त्यो
यसका विरुद्ध संसद पार्टी संसदमा आवाज उठाउँछ।
हो, त्यो त बोल्न त पाउनु पर्यो नि त, होइन? अब तपाईँलाई हर्क साम्पाङको काम मन पर्दैन, अब झोलुङ्गे पुल किन थापेको भनेर विरोध गर्न नि पाउँछ क्या, होइन? राम्रो गर्यो भन्न नि पाउँछ, विरोध गर्न नि पाउँछ। अब विरोधै नगर भन्ने खालको मैले कानुन बनाइदिएँ भने त म कस्तो खालको शासक बन्छु त भोलि भन्ने चाहिँ तपाईँको सरकारले हेका राख्नुपर्छ। त्यसो गर्नु हुँदैन। बोल्ने छ भने बोल्नु, होइन? बोल्न त पाइयो नि त, तर गलत काम गर्न पो पाइएन त।
हो।
त्यस्तो छ।
अब यहाँ काठमाडौँमा साझा बसलाई चाहिँ निलो बसमा कन्भर्ट गरेर निलो बस साउनदेखि सुरु गर्ने कुरा आएको छ।
त्यो चाहिँ
महिलाहरूका लागि निशुल्क भन्ने छ। सरकारको योजना कस्तो लाग्यो तपाईँलाई?
त्यसमा त मेरो ठुलो कमेन्ट छैन हौ। रातो बसलाई निलो बनाउनुहुन्छ, भोलि हामी सेतो बनाउँछौँ होला, होइन?
राम्रै भइसक्यो।
कोही आउला कालो बनाउला, त्यो ठुलो कुरो होइन। त्यो कलरमा त मेरो कुरा कोही छैन, होइन? त्यो रूपसँग मेरो त्यत्रो धेरै विमति सहमति रहँदैन। सार भन्छ नि, रूप र सार, सार तत्त्वले चाहिँ फरक पार्ने हो। त्यसमा त्यो अब नयाँ प्रतिनिधि सभाको भवनभित्र चाहिँ नि निलो कलर लगाइयो भन्ने कुराहरूमा पनि मलाई त्यत्रो धेरै तपाईँको विमति छैन। पहिला बानेश्वरमा जलेर नष्ट भएको भवन पनि भित्र हेर्दा निलै देखिन्थ्यो, होइन? त्यो बस नै हो।
हो,
त्यो निलो बस चल्दाखेरि खासै त्यस्तो छैन मलाई, कलरमा चाहिँ कुनै।
हजुर। अहिले सुस्तावासी नागरिकता र लाल पूर्जाको माग गर्दै काठमाडौँ आइपुग्नु भएको छ। बालेन शाहको अभिव्यक्तिसँगै सुस्तामा अलिकति भारतीय अतिक्रमण, भारतीय ज्यादती बढेको भन्ने कुराहरू आइरहेको छ। त्यसमा तपाईँको धारणा के छ?
त्यही त प्रधानमन्त्रीज्यूले त्यो कुरा अझै सच्याउनु भएको छैन होला, होइन? सदनमा हाम्रो विरोध जारी छ, जारी नै रहन्छ। त्यसो उहाँले नभन्नुपर्ने थियो। त्यो भारतीय ज्यादती बढ्यो, त्यसले गर्दा हामी त्यहाँ असुरक्षित भयौँ भन्ने हिसाबले अब त्यहाँका मानिसहरू आउनुभएको छ भने उहाँहरूको न्यायोचित होइन तपाईँको माग के हो सरकारले सुन्नुपर्छ। अब प्रधानमन्त्री स्वयंले सुन्नु भ्याउनु भएन भने पनि उहाँले एकजना मान्छे एपोइन्ट गरेर त्यो गुनासोलाई चाहिँ एड्रेस गर्नुपर्छ, सुन्नुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु।
अहिले
अध्यक्षज्यू, तपाईँको पार्टीको कार्यकर्ता नरनाथ गौतमसँगको तपाईँको लफडा चाहिँ के हो? खासमा विवाद के हो? किन एक अर्काको विरोध भइरहेछ?
कार्यकर्ता हो, हाम्रो पार्टीमा कार्यकर्ता हुँदैन। उहाँ साधारण सदस्य बन्नु भएको छ, श्रमदाताको सदस्यता लिनुभएको छ। पछिबाट उहाँलाई मन परेन, जानुभयो। त्यो त लोकतन्त्र हो, होइन? पहिले मन पराउँदाखेरि मलाई भगवान हो भनेर भन्नुहुन्थ्यो, अब मन पराउनुहुन्न, उहाँले मलाई राक्षस देख्नुभयो होला। अब दुई चार दिनपछि फेरि भगवान देख्नुहुन्छ कि त कि मान्छे
नाभि मैले जुरा भन्दै हुनुहुन्थ्यो उहाँले।
अहिले विरोध नगरौँ एक अर्कामा भनिसक्नु भएको छ क्या?
मलाई मान्छे मात्रै देख्दिँदा हो।
उहाँ मिल्न चाहिराख्नु भएको छ।
ए हो, मैले त विरोध गरेको छैन, मैले किन विरोध गर्नु र?
हजुर,
अब श्रमदातासँग म आफै कुरा
उहाँ आउनुभयो जानुभयो जस्तो तपाईँले टिका टिप्पणी गर्नुभयो नि त, अलिकति मन दुख्यो चित्त दुख्यो भन्नुभएको छ क्या उहाँले अन्तर्वार्तामा।
ठिकै छ, ठिकै छ, आउनुभयो, फेरि आउनुहुन्छ होला, फेरि जानुहुन्छ, के छ र? Welcome छ हाम्रो मेलमिलाप।
अनि के छ नरनाथ गौतम चाहिँ के छ, श्रम संस्कृति पार्टीलाई चाहिने व्यक्ति हो कि होइन?
केही छैन, केही छैन, होइन होइन, केही छैन। त्यो विषयमा नगरौँ कुरा, त्यो त्यति इम्पोर्टेन्ट कुरा छैन। अरू विषय छ भने एउटा प्रश्नको उत्तर दिन्छ, रिभ्यू जानु पर्यो।
अध्यक्षज्यू, भन्नु अहिले असार साउनको महिना छ, कृषकले मल पाइरहेको छैन भन्ने गुनासोहरू गरिरहनु भएको छ।
आहा, हो त है।
अब मल कहिले पाउने कृषकले, कसरी तपाईँहरूले आवाज उठाउनुहुन्छ यस विषयमा?
मल त प्राप्त गरिसक्नुपर्ने, अझै पाएको छैन, अब कहिले लगाउने होला भन्ने हो, होइन?
पहिलाको सरकारसँग नि मल मल भनेर कृषक सधैँ मलकै विषयमा उठाउने, अहिलेको सरकारसँग नि मल नै मागिरहनु पर्ने।
यो फर्टिलाइजर चाहिँ आफै बनाउनु पर्यो होइन। यस्तो छ कि त्यो मल चाहिँ तपाईँको चाहिँ नि हामीले आयात गरेर वितरण गर्ने भन्दा हामी आफैले उत्पादन गर्नतर्फ लाग्नुपर्छ।
साउनभरिमा ल्याउने कुरा छ, 2,10,000 मेट्रिक टन
साउनभरिमा ओके,
होला त।
अब शुभकामना छ।
साउन महिनामा।
अब सरकारले भनेपछि होइन भन्ने फेरि फेरि कुरा पनि भएन। होइन भन्यो भने तिमीले ल्याउ न त भनेर भनिदिएला भोलि, होइन? त्यसले गर्दाखेरि ठिकै छ, शुभकामना छ, छिटो गएर दिनु होला किसानलाई
लाल पूर्जा वितरणको काम पनि अब सुकुम्बासीहरूलाई सुरु हुँदैछ भन्ने छ। कसरी हेर्नु भएको छ?
गर्नुपर्छ हो, त्यो त राम्रो छ, त्यो राम्रो छ।
फेरि मेरो दबावका कारण सरकारले गर्दैछ भन्नुभयो तपाईँले।
हो त, त्यो त भन्नु पर्यो नि त मैले। सरकारले भन्नुहुन्छ हामी आफैले गऱ्यौँ भन्नुहुन्छ, हामी भन्छौँ हामीले गर्दा भन्छ, त्यो त अब स्वाभाविक हो नि। भोलि पत्रकारले भन्ला हामीले तपाईँको नखिचेर हामीले जवाब नदिए भए हुँदैन थियो भन्नु होला, तपाईँहरूले पनि जस लिनुपर्छ। राम्रो कुराको सबैले जस लिउँ, नराम्रो कुराको पनि जस लिउँ त, के अरे तपाईँको जिम्मेवारी लिउँ त।
तपाईँले दबाब दिएकै कारण सरकार लाल पूर्जा वितरण गर्न बाध्य भयो त सुकुम्बासीहरूलाई?
हो त, हो त, मेरै कारणले मात्रै होइन, म पनि त्यहाँ छु भन्ने, तपाईँको कारणले पनि हो, होइन? त्यही हो। अब चाहिँ यसो गर्नुपर्छ नेपालीले, राम्रो काम भयो भने सबैले जस लिने, नराम्रो काम भयो भने सबैले तपाईँको होइन जिम्मेवारी पनि लिने। त्यसको क्या, हाम्रो कारणले बिग्रियो भनेर त्यो पनि लिनुपर्छ पत्रकार, होइन? हामी जस्तो सबैले।
अनि अहिले भनौँ न विश्वकप फुटबल चलिरहेछ, तर नेपाल सुन्नु होइन, हेरेको कुरा होइन।
ए त्यता लानु मैले हेरेकै छैन।
अब नेपाल चाहिँ ANFA all Nepal football association चाहिँ कारबाहीमा पर्यो।
ओके, यस यस यस, हो
अब 3वटा गेम खेल्न नपाउने भयो।
हो।
विश्व जगत फुटबलमा रमाइरहँदा नेपाल चाहिँ गेमै खेल्न नपाउने अवस्थामा पुग्यो।
अब सरकारले
यसलाई कसरी सुधार्न सकिन्छ अब?
त्यो एन्फामा पनि भ्रष्टाचार भयो होला, पक्कै पनि छानबिन गर्नुपर्छ, दोषी पाइएकोहरूसँग कारवाही गरोस् सरकारले। म चाहिँ त्यो भन्छु।
खेल मैदान बनाउने तपाईँको पैसाले त घर बनायो नि, हाम्रो त त्यस्तो पो हुन्छ होइन, बाटो बनाउने पैसाले घरको तला थपिरहेको हुन्छ।
भनेपछि राजनीतिकरण धेरै हाबी हुँदाखेरि चाहिँ खेल जगत
यो क्युआरको पैसा भनेर पार्टीलाई धेरै नै गुनासो आउँछ होइन। हामीले धरानको विकासको लागि क्युआर दिएको हो, तपाईँ पश्चिममा गएर झोलुङ्गे पुल बनाउने, त्यहाँ जाँड खाएर बस्ने कार्यकर्ता भनेर हजुरकै कमेन्टमा दुईटा थरी मान्छे उहाँहरूलाई के भन्न चाहन्छ?
त्यो भन्न पाउँछ त लोकतन्त्रमा। मैले अघि भने त लोकतन्त्रमा कसैको मुख थुन्नु हुँदैन, भन्न पाउँछ, चालु रहन्छ।
अब क्युआर बन्द हुन्छ कि क्युआर चालु नै रहन्छ?
अब फेरि हामी अर्को फेरि प्रोजेक्ट गर्छौँ, त्यसमा पनि
भनेपछि क्युआर पार्टी भन्दा तपाईँलाई केही फरक पर्दैन अहिले?
त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो भन्ने सुन्नु न, त्यसो भन्ने मान्छेले कति सहयोग गरेको छ प्रुफ देखाओस् न त, अनि भन्न पाउँछ क्या।
जनताले भनिरहेको छ क्युआर पार्टी क्युआर पार्टी मात्रै भन्छन्, तर
अब त्यसो भन्ने मान्छेले सुन्नु न, अब त्यसो भन्ने मान्छेले उसले सेन्ड गरेको त्यो रिसिप्ट पनि त्यो होइन स्क्रिनसट गरेर भन्दा चाहिँ राम्रो हुन्छ, नत्र नभन्नु, तपाईँहरूको अधिकार छैन।
हजुरकै कमेन्टमा धेरै जस्तो
ल, हावामा एक रुपियाँ सहयोग गरेको छैन देशलाई होइन, त्यस्तो छ क्या, त्यसले गर्दाखेरि त्यो हो। ल हस्, thank you. ए मैले त्यो संसदीय मैत्री, त्यो संसदीय मैत्री समूहको नेतृत्व गर्न चाहेको थिएँ, तर उता आयरल्यान्ड बेपत्ता गर्नु भएको छ अरे, मैले त्यो बुझ्छु। ल
माननज्यू, ट्राफिक जरिवाना जसरी सरकारले बढाउने कुरा गरिराख्नु भएको छ नि
बिस्तारै बिस्तारै गर्नुहोस्।
हजुर।
माननज्यू,
हे उहाँलाई भेट्टाएको दिन 7 दिन ढुङ्गा बोकाउँछु म।
माननज्यू, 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 यो ट्राफिक जरिवाना जसरी सरकारले बढाउने कुरा गरिरहेको छ नि, ट्राफिक जरिवाना
7 दिन मिलेर ढुङ्गा बोक्नुपर्छ। लु त। ओहो, जरिवाना त्यत्रो लाउनु हुँदैन।
500 देखि 1 लाख।
जरिवाना भनेको त तपाईँको सच्याउने पो त होइन।
500 देखि 1 लाखसम्म। हजुर,
अनि त्यसो गर्ने भने त भोलि यो सरकारले त मृत्युदण्ड तोक्देला जस्तो देखियो। त्यसो गर्नु हुँदैन। कारागार पनि सुधार गृह हो, कुरा बुझ्नुभयो नि, त्यो चिज हो। त्यसले गर्दा सुधारको उसमा जानुपर्छ, त्यो ऋण काटेर तपाईँको फाइन तिर्ने खालको बनाउनु हुँदैन है। सबैले
खिचा खिचा बोल्नुहुन्छ।
तपाईँ आउनु है।
Singh family, Singh family,
Singh family होला। निस्क्यो नि त। दराजी, हामी चाहिँ कहाँ मिटिङमा, हाम्रो मिटिङ। ए त्यो सुन,
आज सदन लागेन।
खै अब कता जानु हजुर?